हेलो सेवारो नमस्ते नमस्कार लासो फेपुला झोडले सम्पूर्ण मित्रहरूलाई एक पुष्टमा 10 औला जोडी सेवारो नमस्ते नमस्कार भन्न चाहन्छु। र आज फेरि पनि म छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको साथमा र तपाईहरुको माझमा। र आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 310 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो आजको सर्ट एन्ड स्विट रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आउनुहोस् साथीहरू, तपाईहरु सम्पूर्ण मित्रहरूलाई आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ हाम्रो भुन्टी सिरियलको भाग 310 र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल लिङ्क चाहिँ सुकमाया टिभीबाट आउने गर्छ। र सुकमाया टिभीलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु र माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु मेरो सम्पूर्ण मित्रहरूलाई। र आउनुहोस् आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी अनि भूपेन्द्र अनि भुवन अनि जेरी अनि श्रेया अनि हामी सबैजनाको थोरै थोरै short and sweet review video बनाउनेछु। र तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ म सुरु गर्न चाहे, तपाईहरुले सुनेर साथ दिनु होला है त। र भूपेन्द्र र भुन्टीको अचानक भूपेन्द्रलाई धेरै समयसम्म भुन्टीले स्याहार सुसार गरिसकेपछि अब भूपेन्द्र अलिअलि हिँड्नु पनि थाल्नेछ, अलिअलि बोल्नु पनि थालेको छ। तर अन्तिम चरणमा आइसकेपछि भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भूपेन्द्रलाई स्याहार सुसार गर्नुको लागि घरमा आएको हुनाले भुन्टीको मन कठोर पारी भुन्टी घरबाट निस्केर लखर लखर घर छोडेर हिँडिन्। र घर छोडेर हिँड्नुको मेन कारण चाहिँ श्रेया र हाम्रो जेरीले भुन्टीलाई जसरी भए पनि घरबाट खेदाउने प्लानिङ गरेका थिए। र खेदाउने प्लानिङ गरिसकेपछि भुन्टीले धेरै दुःख पीडाहरू गाली गुलौजहरू सहेर भए पनि आफ्नो पुइबुढा भूपेन्द्रलाई स्याहार सुसार गरिराखेका थिए। टाइममा खानापिन र टाइममा दबाई पानी खुवाइराखेका थिइन्। तर अन्त्यमा फेरि पनि भूपेन्द्रले आफ्नो प्यारी भुन्टीलाई नै माया गर्ला जस्तो देखिन्छ यस हाम्रो रिभ्यू भिडियोमा। र भुन्टीले पनि आफ्नो पोइबुढा भूपेन्द्रलाई नै माया गर्ला जस्तो देखिन्छ। तर पनि अन्तिम चरणमा भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भूपेन्द्रलाई स्याहार सुसार गर्छु भन्दै भूपेन्द्रको घरमा आइसकेपछि भुन्टीले अन्तिममा आफ्नो मन कठोर पारी भूपेन्द्रलाई छोड्ने निर्णय गरेका थिए। र जेरीले एकदम आफ्नो देउरानी भुन्टीलाई धेरै किचकिच गरेपछि भुन्टीले पनि धेरै सहेर भए पनि आफ्नो पुइबुढा भूपेन्द्रको लागि मरिहत्ते गर्दै स्याहार सुसार चाकरी गरिराखेका थिइन्। तर भूमिकाको बिहे भएको थियो उता गाउँतिर भने, र भूमिकाको बिहे हुँदा भूमिकाको बिहेमा भुवन गाउँतिर गएका छन्, किनकि भूमिकाको बिहे गरेर भूमिकाले बिदाई गर्नुपर्नेछ। र भूमिका एकदमै खुसी छिन्, किनकि अस्ट्रेलिया जाने केटोसँग बिहे भएपछि भूमिका साह्रै खुसी हुँदै भूमिका आफ्नो घरतिर लखर लखर गइन्। त्यसैले अब भुवन पनि आफ्नो घर गाउँको घरमा भूमिकाको बिहेको लागि गएका थिए। र बालकुमारी पनि खुसी थिइन्, किनकि आफ्नो छोरीको बिहे अस्ट्रेलिया जाने केटासँग धमाधम गरिदिएपछि छोरीलाई पनि बिदाई गरेर पठाइन्। तर पनि बालकुमारीको मन दुखेर छोरीलाई बिदाई गर्नेको बेला रोइराखेकी देखिन्छ। र यता सहरमा भनेपछि भुन्टीलाई खेदाउनुको लागि यस हाम्रो जेरी र श्रेयाले एकदमै आइडिया कदम चलिराखेका थिइन्। र यसो भन्दा भन्दै भुन्टीले पनि जेरी भूपेन्द्रलाई स्याहार गर्नुको लागि आइसकेपछि भुन्टीले कठोर मन पार्दै आफ्नो पोइबुढा भूपेन्द्रलाई छोडेर लखर लखर जहाँसम्म पुग्छु त्यहीँ जान्छु भन्दै हिँडिन्। र भुन्टी त निस्केर गइन् घरबाट। अनि भुन्टीलाई खोज्नुको लागि फेरि श्रेयाले जेरीलाई पठाएकी छिन्, किनकि भुन्टीको साइन लिएर भूपेन्द्र र भुन्टीको डिभोर्स गर्नुको लागि जेरी लखर लखर सहरको गल्ली गल्ली भुन्टीलाई खोजेर हिँडिराखेकी छिन्। तर अझैसम्म जेरीले भुन्टीलाई भेटेको छैनन्।
र यता भने हाम्रो श्रेया र श्रेयाको छोरो सुतिराखेका हुन्छन्। बिचरा भूपेन्द्र रातभरि छटपटिराखेका हुन्छन्। जतिखेरै भुन्टीको याद आएर भुन्टी कि भुन्टी भन्दै रुममा कोठामा कराइराखेका हुन्छन्, मेरा भुन्टी कहाँ गयो, भुन्टी ल्याऊ, भुन्टी आऊ भन्दै। तर भूपेन्द्रलाई थाहा छैन भुन्टीले घर छोडेर गइन् भनेर। त्यही भएर भूपेन्द्र रुममा एक्लै भुन्टीको यादले भुन्टी कि भुन्टी भन्दै कराई रोई गरिराखेको हुन्छन्। र अर्को कोठामा श्रेया र श्रेयाको छोरा सुतिराखेका हुन्छन् र दुईजना सुतिराखेको बेला उता भूपेन्द्र हल्ला गरेर भुन्टी भुन्टी भन्दै हल्ला गर्दा यता श्रेया र श्रेयाको छोराको निन्द्रा बिग्रेको हुन्छ। र श्रेया र श्रेयाको छोराको निन्द्रा बिग्रेपछि श्रेया एकदम रिसाएर आफ्नो कोही बुढालाई, आफ्नो देवारलाई भनेको हुन्छन्। र भुन्टीले घर छोडेर हिँडिसकेपछि भूपेन्द्र एकदमै छटपटिँदै आफ्नो कोही बुढा श्रीमती भुन्टी भुन्टी भन्दै चिच्याइराखेकी छिन् कोठामा। र कोठामा चिच्याइराखेको बेला श्रेयाले गएर बेसमारी गाली गर्छिन्, किनकि तिम्रो बुढी भुन्टीले तिमीलाई छोडेर गयो, अब भुन्टी होइन जेरीले स्याहार सुसार गर्छ भन्दै आफ्नो देवार बाबुलाई भनिराखेका देखिन्छन्। र भूपेन्द्रले अझै पनि त्यो कुरा विश्वास गर्दैन, किनकि भुन्टीमाथि उसलाई विश्वास छ। भुन्टीले पहिला भनेका थिए, हामी जबसम्म बाँचिन्छौँ, जबसम्म जिउँदो रहन्छौँ तबसम्म एक आपसमा साथ सपोर्ट गर्नेछौँ भन्दै आफ्नो श्रीमती भुन्टीले भूपेन्द्रलाई भनेका थिए। र भुन्टी लखर लखर बाहिर हिँडिसकेपछि भुन्टी पनि एकदमै कमजोरी अवस्थामा थिइन् र कमजोरी अवस्थामा हुँदै गइन्, किनकि न खाना टाइममा खानु मिल्छ, न सुत्नु टाइममा छ बिचारी, न सुत्ने ठाउँ छ, नत्र के छ। त्यही भएर एक आपसमा हिँडिराखेका थिइन्। र जेरीले भुन्टीलाई खोजिराखेका छिन्, किनकि जेरीले आफ्नो साउतेनी भुन्टीबाट भूपेन्द्रसँग डिभोर्स लिएर धमाधम श्रेयाले बिहे गराइदिन्छु भन्दै जेरीलाई फकाएकी थिइन्। फकाइसकेपछि एकदमै जेरी खुसी थिइन् र खुसीले गदगद्याउँदै जेरी सहरको गल्ली गल्लीमा भुन्टीलाई खोज्दै हिँडेकी छिन्, तर भुन्टीलाई भेटाउन सकेका छैनन्। र त्यही भएर अबको यस हाम्रो भुन्टीलाई ल्याएर भूपेन्द्र र भुन्टीको डिभोर्स गरिसकेपछि जेरी र भूपेन्द्रको धमाधम ठुलो बिहे गरिदिन्छु भन्दै श्रेयाले भनेपछि जेरी एकदमै खुसी थिइन्। र भुवन चाहिँ आफ्नो बहिनीको बिहेको लागि गाउँतिर गएका थिए र गाउँमा धेरै बिहे, ठुलो बिहे गरिसकेपछि अब भूमिकालाई पनि आफ्नो माइती घर पठाउनु पर्ने थियो र भूमिका पनि आफ्नो माइती घरतिर गयो र आफ्नो अस्ट्रेलिया जाने पुई बुढासँग सुहागरातको रातिसँगै सुतिरहेका बसिराखेका देखिन्छ यस हाम्रो सिरियलमा भिडियोमा। र अचानक अब भूमिका बिहान लेट उठेपछि आफ्नो पुई बुढा अस्ट्रेलिया जाने पुई बुढा गोथेले एकदमै कराइराखेकी छिन्, किनकि बुहारी मान्छे बिहान चाँडै उठेर आफ्नो घरमा सरसफाइ गर्नुपर्छ भन्दै आफ्नो श्रीमती भूमिकालाई गोथेले थर्काइराखेका छन्। र गोथेले भन्छन्, बुहारी मान्छे चाँडै उठेर घर सरसफाइ गर्ने, गएर आमा र दिदीसँग माफ मागेर काम सुरु गर भन्दै कराइराखेकी छिन्। भूमिका एकदम अल्छी मान्छे, किनकि घरमा सुतेर खाने मान्छे, उसलाई के कसो गर्ने थाहा नभएपछि एकदमै भूमिकालाई पनि गाह्रो परिराखेको छ। र पहिले भूमिका अस्ट्रेलिया जाने केटो भन्ने बित्तिकै एकदम खुसीले गदगदाइराखेकी थिइन्, तर अहिले फाइनली अस्ट्रेलिया जाने केटाले अलिकति अनुशासन र डिसिप्लिनमा काम गर्नुपर्छ भनेपछि भूमिका अलिक दुखी देखिन्छ। र त्यस पछाडि भूमिकाले बिहानै सबेरै उठेर आफ्नो घरका कामहरू गर्नुपर्ने हुन्छ, किनकि बुहारी मान्छे चाँडै उठेर भन्दै आफ्नो श्रीमतीलाई गोथेले भूमिकाले सम्झाइराखेकी देखिन्छ यस हाम्रो रिभ्यू भिडियोमा र भुन्टी सिरियलको भिडियोमा। र आजको यस हाम्रो रिभ्यू भिडियोमा अनि भुन्टी एकदमै घर छोडेर गइसकेकी छिन् र भुन्टीलाई जेरीले खोजिराखेको देखिन्छ र अझैसम्म भेटेको छैन, त्यही भए पनि खोजेर हिँडिरहेको देखिन्छ। र यसरी नै यस हाम्रो भोलाले फाइनली आफ्नो भुन्टीलाई पनि यसो बचाएको देखिन्छ, किनकि भुन्टीको प्रेसर र धेरै दिनको निन्द्रा भोकाइले गर्दा प्रेसर डाउन भएपछि भुन्टी कुनै पनि गल्लीमा ढलिराखेको हुन्छ। तर त्यतिखेर भोलाले आफ्नो भुन्टी आफ्नो नहुनेवाला पहिला माग्नु जाँदा नदिएको श्रीमती नदिएको केटी अहिले एकदमै भुन्टी पनि भुन्टीको मायामा पागल भएको देखिन्छ यस हाम्रो भोलालाई पनि। र भोलाले आफ्नो बहिनी प्यारीलाई माया मारेर भए तापनि यता हाम्रो भुन्टीको स्याहार सुसार र हस्पिटलको हेरचाह र उपचारको लागि लागिपरेका छन्। अब जबसम्म भुन्टी निको हुँदैन तबसम्म हस्पिटलबाट म छोडेर जाँदिनँ भन्दै आफ्नो भोलाले आफ्नो साथीलाई भनेका छन् र आफ्नो बहिनी उता कोठामा पर्खिराखेको देखिन्छ। आफ्नो भुमिकाको बिहेमा सबैजना उता गजन्तीहरूले मासु भात खाएर इन्जोय गरिराखेका हुन्छन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome, स्वागत छ। फेरि पनि हाम्रो रिभ्यूलाई माया गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो र आजको यस हाम्रो युट्युब च्यानलमा छोटो मिठो रिभ्यू भिडियो मैले बनाइसकेको छु। यस अब फेरि अर्को रिभ्यू भिडियोमा फेरि पनि म लिएर आउने नै छु। हाम्रो भुन्टी भूपेन्द्र श्रेया सबैजनाकै आउँछ है, सबैजनाको मिलाएर ल्याउने छु। तपाईँहरू सम्पूर्णले यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुन्छ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ है त भन्दै तपाईँहरू मेरो पुरानो दर्शक मित्रहरूलाई पनि मेरो मुटुभित्रको माया न्यानो सम्झना छ। Once again thank you so much भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome भन्दै फाइनल्ली आजको यस हाम्रो रिभ्यू भिडियोबाट नै म बिदा माग्नु पर्ने हुन्छ। र तपाईँहरू सम्पूर्णलाई once again thank you so much. र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया अनि मुरी मुरी माया सम्झना छ। अनि यसरी नै यस हाम्रो रिभ्यू भिडियो मैले लिएर आउने नै छु। तपाईँहरूले पनि यस हाम्रो रिभ्यू भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्दै नजिकैको बेल आइकनमा क्लिक गर्दै साथी जोडिनु होला र साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, बाई बाई, बाई।